कोही पनि व्यक्ति, चाहे त्यो विप्लव होस् या सामान्य नागरिक होस्, अर्को होस्, विद्रोही होस्, होइन, अपराधी होस्, सधैँ होस्, जोसुकै होस्, तर व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूले तपाईँको वितृष्णा फैलाउने कार्य गरिसकेपछि ठेकेदारहरूले भन्नुहोस् न होइन, व्यवस्थाका ठेकेदारहरूले तपाईँको वितृष्णा फैलाउने काम गरेर
पदबाट राजीनामा दिने, उन्मुक्ति पाइहाल्ने यस्तो खालको स्थिति छ। गोकुल बाँसकोटाकै हकमा पनि त्यही हुने हो कि भन्ने मानिसहरूले अड्कल गरेका छन्। तपाईँ के भन्नुहुन्छ, यो भ्रष्टाचारको विषयलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अनि फेरि प्रहरीले उतिखेरै समात्ने, होइन, त्यो त आस्थाका आधारमा गरिन्छ र त्यो घटनामा उसको संलग्नता छ कि छैन, उसले फौजदारी अपराध चाहिँ गरेको हो कि होइन भन्ने कुरामा उहाँहरूलाई त्यो हुनै पर्दैन।
समाउँछ, आस्थाकै आधारमा पूर्वाग्रह राख्ने।
मात्र के छ भने विप्लव हो।
जस्तो अहिले इन्द्र सर, सामाजिक सञ्जालमा अपुष्ट ढङ्गले विभिन्न सूचनाहरू आइराखेका छन्। नेकपाका नेता नेत्रविक्रम चन्द विप्लवलाई पनि प्रहरीले गिरफ्तार गरेको छ भन्ने चर्चाहरू आइराखेका छन्। मानवाधिकारवादीहरूको जानकारीमा, तपाईँहरूको जानकारीमा यो विषय आएको छ। आदरणीय दर्शकवृन्द, आज हामी मानवाधिकार सङ्गठनका राष्ट्रिय अध्यक्ष एवं राजनीतिक विश्लेषक इन्द्र अर्यालसँग कुराकानी गर्न गइरहेका छौँ। इन्द्र सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय मानवाधिकारको दृष्टिले गम्भीर अपराधको रूपमा हेरिएको कुमार पौडेलको हत्या र त्यसमा संलग्न मानिसहरूलाई कारवाही हुनुपर्छ भन्ने विषयमा तपाईँले स्थलगत अध्ययनसहित निश्चित उक्त घटनास्थलमै पुगेर एउटा खालको अध्ययन गर्नुभएको थियो र कानुनी प्रक्रिया अगाडि सुरु पनि गर्नुभएको थियो, गराउनु भएको थियो। त्यो विषय के भइराखेको छ अलिकति राखिदिनु, जिज्ञासा छ मानिसहरूलाई यो विषयमा अलिकति।
यस्तो छ, अब नेपालमा सरकारले प्रहरीले आफूलाई मन नपरेपछि या चाहिँ कसैलाई कुनै व्यक्तिलाई चाहिँ कहीँबाट अवरोध खडा भइसकेपछि दोहोरो मुठभेडका नाममा व्यक्ति हत्या गर्ने क्रम चाहिँ धेरै पहिलादेखि सुरु भएको र त्यो चाहिँ अहिले पञ्चायत, प्रजातन्त्र, अहिले लोकतन्त्र भनेर यहाँसम्म आइपुग्दा, गणतन्त्रसम्म आइपुग्दा पनि त्यो क्रम चाहिँ बाँकी नै छ। जुन कानुन विपरीतको काम हो र जुन चाहिँ मानव अधिकार विरोधी काम हो। मान्छेको जिउन पाउने अधिकार, मान्छेले गल्ती गर्यो भने त्यसलाई सजाय गर्नुपर्ने पनि दायित्व हो राज्यको, होइन, र त्यो पनि मानव अधिकार हो। र मान्छेको बाँच्न पाउने अधिकार, कानुनभन्दा बेगर मान्छेले ज्यान फाल्न नपर्ने अवस्था चाहिँ को संरक्षण राज्यले गर्नुपर्ने, तर अब राज्य स्वयं आफै चाहिँ व्यक्ति हत्या गर्दै हिँड्छ र कुमार पौडेलको घटना पनि त्यसैको क्रमको घटना हो त्यो। र त्यसमा पनि प्रहरीले दोहोरो मुठभेडको नाममा कुमार पौडेललाई खाली हात हिँडेको मान्छे, निहत्ता मान्छेलाई चाहिँ गोली हानेर मारेको छ। त्यसमा हामीले अनुसन्धान पनि गऱ्यौँ। त्यो अनुसन्धानलाई हामीले एक खालको चाहिँ त्यो अनुसन्धानबाट आएका कुराहरूलाई अलिकति विवेचना पनि गऱ्यौँ र त्यसमा के गर्नुपर्छ भन्ने कुरामा पनि हामीले साथीहरूसँग बसेर एक खालको छलफल पनि गऱ्यौँ। र त्यस पछाडि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसमा अलिकति चासो देखाएर उसले पनि एउटा प्रतिवेदन सार्वजनिक गर्यो। हामी त्यो प्रतिवेदनलाई वेट एन्ड सी गरेर बसिरहेका थियौँ, मानवाधिकार आयोगले के गर्छ, किनभने अहिलेसम्म मानवाधिकार आयोगले एक्स्ट्रा जुडिसियल किलिङका घटनाहरूमा गरेको अनुसन्धानमा कुनै प्रतिवेदन सार्वजनिक गरेको थिएन। तर अब यो घटनामा चाहिँ सार्वजनिक गर्यो र हामीले त्यसमा हेर्दाखेरि त्यसले पनि तपाईँको चाहिँ हामीले गरेको स्थलगत अनुगमनमा पाएको र स्थानीय व्यक्तिहरूको भनाइमा पाएको कुराहरूलाई केही टेवा दिने, सम्पूर्ण खालको त मानवाधिकार आयोगले चाहिँ कुराहरू बाहिर ल्याउन सकेका छैन, होइन। त्यससँग संलग्न व्यक्तिहरू, त्यसमा तपाईँको चाहिँ आदेश दिने व्यक्तिहरू, होइन, त्यसको चाहिँ एउटा षड्यन्त्र मत सल्लाहमा पस्ने व्यक्तिहरूलाई त उसले धेरै उ गर्न सकेका छैन। तर जसले चाहिँ सुट गरेका छन्, ती सुट गरेका मान्छेहरूका हकमा चाहिँ सरकारलाई कारवाही गर भनेर चाहिँ अल्टिमेटम दियो र त्यो चाहिँ प्रतिवेदन सार्वजनिक गर्यो। तर सरकारले मानवाधिकार आयोगले सार्वजनिक गरिसकेपछि 35 दिनभित्रमा त्यसलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, मुद्दा चलाउनु पर्थ्यो, किन उसले मुद्दा चला भनिसकेको छ, होइन, त्यो संवैधानिक निकायले भनेको सरकारले मान्नु पर्थ्यो, त्यो मानेन। नमानिसकेपछि अब यसको कानुनी पाटो के हुन्छ या यसमा चाहिँ व्यक्तिले, परिवारले, मृतकले कसरी न्याय पाउँछ भन्दा त अब त्यसमा तपाईँको चाहिँ कानुनी उपचारै हो, अरू त केही छैन, व्यक्ति त फर्केर आउँदैन, होइन, गैर न्यायिक हत्या हो। त्यस पछाडि हामीले उनीहरूको परिवारलाई लिगल एसिस्ट चाहिँ गरिदियौँ, उनीहरूलाई कानुनी पाटो र कानुन बमोजिमको चाहिँ डकुमेन्ट तयार हुने र त्यसलाई दर्ता गर्नका लागि सहयोग गर्नका लागि चाहिँ सर्लाही प्रहरीसम्म हामीले उपस्थिति जनायौँ। र अब त्यहाँ बडो गजब छ, सर्लाही प्रहरीले के गर्यो भने म यसमा लिन सक्दिनँ पनि भन्यो, फेरि प्रहरी प्रमुखले, जिल्ला प्रमुखले चाहिँ हातमा पनि लिनुभयो उहाँले। त्यस पछाडि सही हिसाब गरेर कानुन शाखा छोडिदिनुहोस् पनि भन्नुभयो, पछाडि चाहिँ उहाँले फेरि मैले लिएन पनि भन्नुभयो। भनेको जाहेरी दरखास्त भनेको के हो भन्ने कुरा पनि सामान्य सुझबुझमा पनि राखेका छैन। जाहेरी दरखास्त भनेको तपाईँको चाहिँ फोनबाट भनिदिए पनि हुन्छ, तपाईँको चाहिँ कम्पाउन्डभित्र कागज फालिदिए पनि हुन्छ, होइन, हुलाकबाट पठाए जे गरे पनि इन्फर्मेसन दिने हो। त्यो चाहिँ पहिलो इन्फर्मेसन हो। त्यो इन्फर्मेसनमा टेकेर सम्बन्धित निकायले अनुसन्धान गर्ने हो, होइन। न्यायिक कार्य त त्यो हो नि त। तर अब गैर न्यायिक कार्य आफैबाट भएको भइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ बहानाबाजी गराउनु त्यसलाई पनि स्वाभाविक लाग्यो र जाहेरी उहाँका हातमा दिएको जाहेरी मैले लिएको छैन भनेर भन्नुभयो। पछि हामीले त्यसलाई चाहिँ हुलाक मार्फत सरकारी वकिललाई पनि दियौँ, उहाँहरूलाई पनि जिल्ला प्रहरी कार्यालयलाई हुलाक मार्फत दियौँ। त्यति भइसकेपछि आधिकारिक हो, किनभने हुलाकबाट चाहिँ पोस्ट गरेको ऊ चाहिँ हामीसँग रिसिभ हामीसँग छ। त्यस पछाडि चाहिँ अब सरकारको ड्युटी के हो भने त्यसमा उल्लेख भएका मान्छे या पीडितले चाहिँ तपाईँको पीडितको आमाले दिएको जाहेरीमा उल्लेख भएका व्यक्तिहरू उप छानबिन गर्ने, जसलाई छानबिन गर्नु अति आवश्यक छ, जसलाई थुनामा राख्न आवश्यक छ उनीहरूलाई थुनामा राख्ने, जसलाई छैन यो छैन भनेर भन्ने उहाँहरूको ड्युटी हो, होइन। पीडितले भनेका सबै मान्छे छन् छैनन् त्यसको छानबिन गर्नुपर्ने उहाँहरूको ड्युटी हो। तर त्यो ड्युटीमा मलाई लाग्छ अहिलेसम्म चाहिँ मलाई आजको मितिसम्म भनेको झन्डै 15 दिन भयो थियो। 15 दिनको बिचमा चाहिँ यो विषयमा सरकारले कुनै छानबिन छलफल गरेको जस्तो लाग्दैन। र त्यो घटनामा प्रहरीले चाहिँ के भनेर अगाडि बढाएछ भने यो त भवितव्य ज्यान हो भनेर चाहिँ त्यस्तो चटक गरेर अगाडि बढाएछ। अनि जिल्ला प्रहरी कार्यालय प्रमुखले पनि त्यही कुरा गर्नुभयो, होइन। अनि अब त्यो कुरामा त अब न परिवार चाहिँ ऊ हुन्छ, तपाईँको चाहिँ परिवारले एक्सेप्ट गर्छ र न्याय भन्ने कुरो कसले दिएँ भनेर नि हुँदैन। न्याय भन्ने कुरो चाहिँ पाउनेले पाएको महसुस हुनुपर्छ, होइन। न्यायको सर्वमान्य सिद्धान्त पनि हो त्यो। र त्यो न्याय पाउने अवस्था या न्याय दिइहाल्ने सहज अवस्थामा त्यहाँ चाहिँ छैन, किनभने प्रहरी सङ्गठनभित्रैका व्यक्तिहरू, त्यसपछि गएर गृहमन्त्री, त्यसपछि आए होइन सङ्गठनमा आइजिपीकै विरुद्धमा पनि छानबिनका लागि छ, स्थानीय तपाईँको मेयरकै विरुद्धमा पनि छानबिनका लागि चाहिँ आग्रह गरिएको छ त्यहाँ। त्यो भइसकेपछि चाहिँ ठुला मान्छेहरू मुछिएका घटनाहरूमा सहज रूपले अनुसन्धान नभएको हामीले चाहिँ या कुनै ग्रान्ड डिजाइनभित्र छ भने भइहाल्दा, होइन, होइन भने नर्मल्ली रेगुलर केसहरूमा जसरी चाहिँ अनुसन्धान हुन्छ त्यसरी चाहिँ ठुला घटनाहरूमा, ठुला मान्छे मुछिएका घटनाहरूमा हुने गरेको छैन। र हामीले त्यसमा पनि अब सायदै सरकारले अनुसन्धान नगर्ला, नगर्यो भने हामी चाहिँ त्यसलाई लिएर उनीहरूलाई पीडितहरूलाई कानुनी सहायता दिनका लागि चाहिँ त्यसलाई अदालत जाने हो कि कहाँ जाने हो, त्यसको एउटा प्रक्रियामा चाहिँ हामीले सहयोग गर्दैछौँ हामी।
तर इन्द्र सर, अब पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालको प्रत्यक्ष निर्देशनमा यो घटना भएको हो भन्ने चर्चाहरू आएका छन्।
एकदम
अब उहाँ त सेवानिवृत्त भइसक्नु भएको छ। अब उहाँलाई यो मानवाधिकारका दृष्टिले र कानुनी दृष्टिले त्यसमा न्याय खोज्ने कुरामा, उहाँलाई न्यायको दायरामा ल्याउने कुरामा त समस्या आउला फेरि भन्ने मानिसहरूले आशंका गरेका छन्।
होइन, जाहेरी दरखास्त पर्दा त उहाँ सेवाभित्रै हुनुहुन्थ्यो, पछाडि उहाँ निवृत्त हुनुभयो। अब आफूले गरेको कर्मको फल चाहिँ सेवा निवृत्त भयो नि सेवाभित्रै भयो नि त्यसले कुनै फरक पार्दैन, होइन। कानुन बमोजिमको अपराध, कानुन विपरीतको अपराध गरिसकेपछि, कानुन कार्यान्वयनका लागि चाहिँ तपाईँको अगाडि नबढिसकेपछि र कानुनलाई बेइमानी बदमासी गरिसकेपछि चाहिँ त्यसको सजाय भोग्नै पर्छ उहाँहरूले। किनभने उहाँहरूले यदि त्यो तपाईँको हामी जसरी आयोगले भन्यो या हामीले स्थलगत रिपोर्टिङ गर्दा या चाहिँ हामीले स्थलगत बुझ्दा व्यक्तिहरूसँग बुझ्दा भनेको जस्तो हो भने उहाँ त्यसको दोषी हो, होइन। त्यो दोषीले त कानुनको सजाय, कानुन बमोजिम सजाय पाउनै पर्छ, उहाँ हत्यामा संलग्न हो भन्ने कुरामा चाहिँ भोलि अदालतले फैसला गरिदियो भनेदेखि त्यसमा उहाँ जता गए पनि केही फरक पर्ने कुरा होइन।
भनेपछि सेवा अवधि सकियो भन्दैमा उन्मुक्ति पाउने कुरा हुँदैन।
त्यसले अर्थ राख्दैन, उहाँको कर्मले चाहिँ अर्थ राख्छ।
इन्द्र सर, अर्को पनि अहिले पछिल्लो समय सरकार मानवाधिकारका दृष्टिले मानवाधिकार को अधिकारलाई रक्षा गर्ने कुरामा सरकार चुकिरहेको छ भन्ने आलोचनाहरू भइराखेका छन् र विशेष गरी राजनीतिक रूपमा विप्लव माओवादीका कार्यकर्ताहरू, नेकपाका कार्यकर्ताहरू धरपकड हुने कुराहरू भइराखेका छन्। अदालतले छोड्ने, प्रहरीले पक्राउ गर्ने, राज्यले भन्ने खालको गतिविधि भइराखेका छन्। यसमा मानवाधिकारवादीहरूले जुन ढङ्गले आवाज उठाइदिनु पर्ने हो त्यसमा कम भयो भन्ने आलोचना पनि हुने गरेको छ। तपाईँहरूको के हो विषय यो?
यस्तो छ, अब मानवाधिकारवादीहरूले आवाज उठाउने कुरामा धेरै कुरामा आवाज उठाउन छोडेका छन्, होइन। त्यो कारण के हो भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ। 80% मानवाधिकारका कुरा उठाउने मान्छेहरू अहिले सरकारमा समायोजित भएका पार्टीसँग आबद्ध भएको र आफ्नो पार्टीका विरुद्धमा बोल्ने ल्याकत पनि नराख्ने, है। अनि त्यसमा चाहिँ आस त्रास प्रभाव के के हुन् ती कुराहरूमा लागेका हुनाले चाहिँ अहिले नागरिक समाज कमजोर छ, मानवाधिकारका कुरा उठाइदिने मान्छेहरू कम छन्, न्यायका कुरा उठाइदिने मान्छेहरू कम छन्। तर त्यसको अर्थ के होइन भने जसले उठाइराखेका छन् उनीहरूले सशक्त उठाएका छैनन् भन्ने कुरा छैन। हामीले ती विषयहरूमा गैर न्यायिक हत्याका विषयमा, गैर न्यायिक पक्राउका विषयमा हामीले के पनि भन्ने गरेका छौँ भने जसले जे गल्ती गर्छ त्यसलाई सजायबाट उन्मुक्ति हुनुपर्छ भन्ने कुरा होइन, होइन। विप्लवका नाममा, विप्लव माओवादीका नाममा तपाईँको चाहिँ आतङ्क मचाइन्छ भने त्यसलाई कारवाही हुनैपर्छ।
कानुन बमोजिमको बाहेकको काम कसले गर्न पाइन्छ भन्ने होइन। उनीहरूले बम पड्काएको कुरा, उसले हत्या गरेको कुरा होइन, उसले चाहिँ तपाईँको चाहिँ के भन्छ रिपिटर टावर पड्काएका कुरा, त्यो कुरामा मानवाधिकारवादीले समर्थन गर्ने होइन। तर उनी जसले गल्ती गर्यो, गल्ती गर्नेलाई तपाईँको चाहिँ पक्राउ गर्नु, कानुनी दण्ड दिनु एउटा कुरा होला। तर एउटा व्यक्तिले गल्ती गरेको छ र त्यसलाई तपाईँको बन्देजका नाममा चाहिँ जसलाई फेला पारे पनि अब यो घटना घटाउने यही हो भनेर जुन धरपकड गर्ने चलन छ, एउटा तपाईँको मान्छेलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गर्ने, पक्राउ गरेपछि अदालतले छोड्दै भन्छ, अनि फेरि प्रहरीले उतिखेरै समात्ने होइन, त्यो आस्थाका आधारमा गरिन्छ।
समाउँछ, आस्थाकै आधारमा पूर्वाग्रह राख्ने।
र त्यो घटनामा उसको संलग्नता छ कि छैन, उसले फौजदारी अपराध चाहिँ गरेको हो कि होइन भन्ने कुरामा उहाँहरूलाई त्यो हुनै पर्दैन। मात्र के छ भने यो विप्लव हो भन्ने। अहिले त हामीलाई हाम्रो 77 जिल्लाका साथीहरू हुनुहुन्छ, अस्ति भर्खर दाङमा हाम्रो चाहिँ ठुलो ऊ भयो र सबै जिल्लाका साथीहरू आउनु भएको थियो। त्यहाँ आउँदाखेरि चाहिँ धेरै जिल्लाका साथीहरूले के भन्नुहुन्थ्यो, अलिकति तपाईँको नागरिक आवाज उठाइदिने, नागरिक स्वतन्त्रता कुराहरू उठाउने भएपछि तल म विप्लवको आरोप लाएर चाहिँ भित्र हालिदिन्छु या मारिदिन्छु भनेर धम्क्याउनुसम्म चल्दो रहेछ अहिले।
अहिले त्यस्तो बढिराखेको छ समाजमा भन्ने खालको देखिन्छ।
त्यो बढेको छ भनेको मान्छेलाई विप्लव जबरजस्ती चाहिँ विप्लवको समर्थक बनाइदिने होइन। हिजो पनि तपाईँको द्वन्द्वमा के थियो भने मान्छेलाई चाहिँ जबरजस्ती माओवादी बनाउने र तपाईँको कुटपिट गरेपछि मान्छे बाध्य भएर माओवादीमा लागेका थिए।
जबरजस्ती माओवादी बनाइदिने।
आज पनि फेरि खेती के हुँदैछ भनेदेखि जबरजस्ती मान्छेलाई विप्लव बनाइदिने र अब त चाहिँ गइस भनिदिइसकेपछि मान्छे चाहिँ बाध्य भएर विद्रोहीका पछि लाग्नुपर्ने कन्डिसन चाहिँ बनाउँदैछन् होइन। यो सबभन्दा गलत हो र यो नीतिगत हो कि व्यक्तिगत हो यो कार्य हिजोदेखि आजसम्म, त्यसलाई तपाईँको हिजोको विद्रोही आज सरकारमा बस्दा पनि फेरि त्यही गर्दैछ।
जस्तो अहिले इन्द्र सर, सामाजिक सञ्जालमा अपुष्ट ढङ्गले विभिन्न सूचनाहरू आइराखेका छन्। नेकपाका नेता नेत्रविक्रम चन्द विप्लवलाई पनि प्रहरीले गिरफ्तार गरेको छ भन्ने चर्चाहरू आइराखेका छन्। मानवाधिकारवादीहरूको जानकारीमा, तपाईँहरूको जानकारीमा यो विषय आएको छ, त्यस्तो केही जानकारी छ?
होइन, हामीले पनि त्यही अपुष्ट ढङ्गले समाचार पाएका हौँ होइन, र हामीले त्यसलाई अलिकति उहाँहरूको सँग नजिक भएका कोही कानुन व्यवसायीहरू उहाँहरू मार्फत अलिकति इन्फर्मेसन लिँदाखेरि उहाँहरूलाई नै पुष्टि भएको छैन भनेर भन्नुहुन्थ्यो। उहाँ समातिएको भन्ने चाहिँ हल्लासम्म हामीले पनि सुनेका हौँ, त्योभन्दा बढी त हामीलाई पनि जानकारी छैन।
जस्तो त्यहाँ निकटका कानुन अधिकारकर्मीहरूलाई पनि जानकारी स्पष्ट नभएको र मानवाधिकारका क्षेत्रमा काम गर्ने तपाईँहरूलाई पनि स्पष्ट नभएको र यस्तो हल्लाहरू आइराख्दाखेरि राज्य पक्षले पनि हो होइन भन्ने कुरामा स्पष्ट नगरेको अवस्थामा अरू जटिल समस्याको स्थिति विकास भएन।
यस्तो छ, अब राज्यले कसलाई पक्राउ गरिसकेपछि पारदर्शी ढङ्गले उसले चाहिँ तपाईँको मैले पक्राउ गरेको हो भन्न सक्नुपर्छ।
तपाईँलाई के लाग्छ, विप्लव पक्राउ परेका हुन सक्छन् या सक्दैनन्?
अब त्यो एजम्सन चाहिँ नगरौँ है, त्यो एजम्सन चाहिँ नगरौँ होइन। त्यो छ त्यसलाई अब पक्राउ गरेको होइन भनेर राज्यले बेपत्ता बनाउन खोजेको छ भने त्यो विरुद्धमा चाहिँ हामीले एउटा मानवाधिकार कर्मीका हिसाबले चाहिँ हामीले त्यसमा के गर्नुपर्छ, आवाज उठाउनुपर्छ या चाहिँ लिगल च्यालेन्ज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी कुरा गर्न सक्ने भयौँ। अब हो कि होइन भनेर त्यसलाई अड्कल किन गर्नु पर्यो हामीले होइन, हो भने हो, होइन भने होइन। तर कुरा के हो भने राज्यले समातिसकेपछि 24 घन्टाभित्रमा मुद्दा हेर्ने अधिकारीका अगाडि उपस्थित गराउनुपर्छ भनेर संविधानको धारा 20 मा लेखिएको छ। त्यो कुरालाई राज्यले पूर्ण पालना गर्नुपर्छ र राज्यले तपाईँको चाहिँ कुनै पनि बहानामा कोही पनि व्यक्ति, चाहे त्यो विप्लव होस् या सामान्य नागरिक होस्, अर्को होस्, विद्रोही होस् होइन, अपराधी होस्, सध्य होस्, जोसुकै होस्, त्यसलाई तपाईँको कानुन बमोजिम बाहेक कानुन विपरीत चाहिँ कसलाई सजाय दिने, टर्चर दिने होइन, तपाईँको चाहिँ उसलाई चाहिँ आघात पर्ने गरी कुनै काम गर्न चाहिँ राज्यले पाउँदैन। किनभने हामीले रुल अफ लको ल चाहियो भनेर चाहिँ लोकतन्त्र ल्याएका हौँ र रुल अफ ल भनेको कानुनमा, संविधानमा र हामीले रेटिफाई गरेका अन्तर्राष्ट्रिय सन्धिहरूमा जे जे लेखिएको छ त्यसलाई तपाईँको चाहिँ अक्षरशः पालन गर्नुपर्ने ड्युटी चाहिँ सरकारको हो।
त्यतापट्टि छोडेर धेरै मानिसहरूलाई मानवाधिकारको हनन भनेको चाहिँ बन्धक बनाउनु, कुटपिट गर्नु, अपराध गर्नु मात्रै हो भन्ने खालको मानिसहरूले बुझाइ राखिराखेको प्राय पाइन्छ समाजमा। जस्तो भ्रष्टाचारको कुरा पनि त मानवाधिकार विरुद्धको कुरा हो कि के हो यो?
यस्तो छ, अब
भ्रष्टाचारमा अब भ्रष्टाचारीहरू दोषीहरू चाहिँ पदबाट राजीनामा दिने, उन्मुक्ति पाइहाल्ने यस्तो खालको स्थिति छ। गोकुल बाँसकोटाकै हकमा पनि त्यही हुने हो कि भन्ने मानिसहरूले अड्कल गरेका छन्। तपाईँ के भन्नुहुन्छ, यो भ्रष्टाचारको विषयलाई तपाईँले कसरी निहालिराख्नु भएको छ र यो मानवाधिकारका दृष्टिले नीतिगत भ्रष्टाचारका विषयहरू र यस्ता खालका कुराहरूलाई कसरी हेरिन्छ अलिकति राख्नु?
यस्तो छ, अब हामीले किन पनि चाहिँ यो आइसिसिपिआरले प्रोभाइड गरेको अधिकारहरूको बन्देजलाई मात्र मानवाधिकार भन्दैछौँ भने हामीले साँच्चीकै मानवाधिकार लोकतन्त्रात्मक शासन पद्धतिबाट शासित हुनै पाएका छैनौँ। भनेको हामीले नागरिक भएर बाँच्ने हैसियत बनाएकै छैनौँ,
भनेपछि हामीलाई लोकतन्त्र आएकै छैन।
आएकै छैन। हाम्रो चाहिँ संविधानको प्रस्तावनामा चाहिँ लेखिदिएको छ, होइन। अब कागजमा लेखेर मात्र नहुँदो रहेछ, व्यवहार आचरण प्रक्रियाले तपाईँको लोकतन्त्र स्थापित हो कि होइन, मानवाधिकार स्थापित हो कि होइन भन्ने कुराको प्रमाणित गर्ने हो। र यी सबै कुराहरू चाहिँ लोकले मैले पाएँ भनेर अनुभूति गरिसकेपछि मात्र हुने कुरा हो। त्यो अनुभूति नै नभएका कारणले हामीले चाहिँ यी अन्य कुराहरू तपाईँको अभिव्यक्ति स्वतन्त्रता या तपाईँको चाहिँ नारा जुलुस गर्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, होइन तपाईँको चाहिँ के भन्छ पक्राउ बन्धक भनेर तपाईँको चाहिँ राख्ने भन्दा बाहेकका कुरा चाहिँ यो के हो के हो भने जस्तो गर्छौँ। तर वास्तवमा के छ भने हरेक विषयले व्यक्तिको अधिकारको उल्लङ्घन गरेको हुन्छ। जस्तो तपाईँको चाहिँ सुशासनका कुराहरू, सुशासनका चाहिँ विषयहरू उठाउने र सुशासनका लागि आवश्यक पर्ने चाहिँ तपाईँको चाहिँ कुराहरू या फङ्सनहरू चाहिँ फङ्सनाइज गर्ने एउटा कुरा राज्यको ड्युटीभित्र पर्छ। तर सुशासन भएन भने के हुन्छ भन्दा जनताले पाउने अधिकार या जनताले पाउनुपर्ने सेवा होइन, त्यो त प्राप्त गर्न त सक्दैन सुशासन भएन भने, किनभने कसको तजबिजी अधिकार त जनताले मान्नुपर्ने त होइन। तर हाम्रोमा आजका मितिसम्म पनि तपाईँको तजबिजीका भरमा चाहिँ राज्य व्यवस्था सञ्चालकहरूको तजबिजीका भरमा मात्र नागरिकले बाँच्नुपर्ने अवस्था छ एकातिर। अर्कातिर भ्रष्टाचार, नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त्यही गोकुल बास्कोटाको अडियो टेपले हेर्दाखेरि पनि त्यसमा को को छन् भन्ने कुरो सबै कहाँ यस्तै हुन्छ भन्ने कुरो पनि बुझ्न जरुरी छ होइन। सबै कहाँ सबैले यसै गर्छन् भन्ने पनि बुझ्न जरुरी छ। र त्यो अडियो टेपले के गर्छ भने एउटा सानो तपाईँको चाहिँ प्रेस मेसिन ल्याउँदाखेरि चाहिँ त्यसरी कमिसन खाएर मन्त्रीले आफूले व्यक्तिगत रूपमा कमिसन खाने चलन रहेछ भनेको त प्रत्येक मन्त्रालय, प्रत्येक अफिस, प्रत्येक विभाग, प्रत्येक कार्यालयले यही गर्छ भन्ने कुरामा हामी सबलाई थाहा छ। तर तपाईँ हामी सबै तै चुप मै चुप हो। 3000 रुपियाँको चाहिँ एउटा क्यालकुलेटर किन्नु पऱ्यो भने 12,000 को चाहिँ बिल बनाउन लगाउने कार्यालय यहीँ छन् होइन। ती सब कसरी गर्ने भने डकुमेन्ट हेर्दाखेरि एज it is बनाउने होइन, कार्यालयमा भ्रष्टाचार गर्ने। यी कुराहरूले नेपाली नागरिकले तिरेको करको दुरुपयोग नम्बर 1, नेपाली नागरिकले ती पैसाबाट पाउनुपर्ने अन्य सुविधाहरूको बन्देज नम्बर 2 होइन। र तपाईँको चाहिँ व्यक्तिले बिना काम धनी हुने भनेको अपराध गर्ने, आर्थिक अपराध गर्ने र अख्तियारको दुरुपयोग गर्ने, त्यो त ऊ पदमा थियो त्यस कारणले त कमिसन खान पायो, पदमा नभए त पाउँदैन थियो। भनेको चुनाव किन जित्ने, मन्त्री किन हुने भन्दा भ्रष्टाचार गर्नका लागि।
पाउने थिएन,
र जतिसुकै चोखा कुरा गरे पनि प्रत्येक मन्त्रालयले, प्रत्येक विभागले, प्रत्येक कार्यालयले सानो ठुलो यो कमिसन खाने चक्कर यो देशमा चलेकै छ, भएकै छ। होइन भनेदेखि यो देशको हालत सबै विज्ञ छन्, सबै जान्ने छन्, तर देशको हालत त सधैँ उस्तै छ होइन त, कहिले सुध्रेको त छैन, सुधारेको त छैन। त्यस कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचारले आम नागरिकहरूमा एक खालको यो व्यवस्थाप्रति वितृष्णा फैलाउने काम गर्छ एकातिर होइन। व्यवस्थाको दोष त होइन नि, व्यवस्था त फैलाइराखेको छ, दोष त व्यवस्थाको थिएन, दोष त तपाईँको व्यक्तिको।
फैलाइराखेकै छ, फैलाइराखेकै छ वितृष्णा।
तर व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूले तपाईँको वितृष्णा फैलाउने कार्य गरिसकेपछि ठेकेदारहरूले भन्नुहोस् न हजुर होइन, व्यवस्थाका ठेकेदारहरूले तपाईँको वितृष्णा फैलाउने काम गरेर नागरिकलाई फेरि चाहिँ अस्थिरतातर्फ धकेल्ने कार्य गरिराखेका छन् र जसले चाहिँ तपाईँको अस्थिरता चाहन्छ, अस्थिरता चाहने तत्त्वलाई मलजल गर्ने काम गरेका छन्। त्यो तपाईँको चाहिँ सञ्चार मन्त्रीको गोकुल बास्कोटाको एउटा मात्र कुरा चाहिँ बाहिर आयो, त्यो आफ्नो ठाउँमा छ। तर के होइन भनेदेखि हाम्रो एकजना साथीले कहीँ कहीँ भन्नुहुन्छ, अदालतले अख्तियारले समाएर अदालतमा लगेर अदालतले सजाय गरेका मात्रै भ्रष्टाचारी हुन् कि यो देशमा बाँकी अरू चाहिँ भ्रष्टाचारी होइनन् भनेर सोध्नुहुन्छ कि कहिलेकाहीँ मलाई। मैले भन्छु अब नीतिगत रूपमा, कानुनी रूपमा एउटा वकिलका हिसाबले भन्दा त भ्रष्टाचारी तिनै मात्र हुन्, तर होइन त्योभन्दा फरक दायरामा बस्ने भने चाहिँ अरू चाहिँ फेला नपरे भ्रष्टाचारी, ती चाहिँ फेला परे भ्रष्टाचारी भन्ने गरेको छु मैले। त्यस कारणले गर्दा गोकुल बास्कोटा फेला परे भ्रष्टाचारी होइन, अरू फेला नपरे भ्रष्टाचारी। यदि तपाईँको त्यो प्रिन्टिङ प्रेसमा त्यो कमिसनको त्यत्रो ठुलो कमिसनको छ, 70-75 करोडको एउटा कुरा छ, 25 करोडमा हुन्छ भने भन्ने छ, त्यसपछि 28को कुरा छ, 28 भनेको त 3 अरब रुपियाँ त त्यही कमिसन छ भनेको धन्नै 4 अरब रुपियाँको चाहिँ भ्रष्टाचारको गुन्जाइस त्यहीँ देखिन्छ।
यति ग्रुप र प्रधानमन्त्री नै यसमा संलग्न भएको भन्ने नै आइरहेछ।
गोकुल बास्कोटा अडियो टेप हेर्दाखेरि 4 अरबको भ्रष्टाचारको गुन्जाइस थियो। अब तपाईँको गोकुल बास्कोटाको त्यसैको चाहिँ अर्को भनाइलाई हेर्नुहोस् त, कर्मचारीले त 35को कागज बनाएछन् भन्छन् उनी, भनेको 35 अरबको त कर्मचारीले बनाउँदो रहेछ, मन्त्रीले खाँदा त बरु 27-28मा खाने रहेछ, 3-4 अरब खाने, कर्मचारी कसिँदा त 35 अरब बनाउने भए त उनले त 10 अरब खाँदो रहेछ। भनेको सबै मान्छे भ्रष्टाचारमा लिप्त छन्। तपाईँको त्यो मन्त्रीलाई मात्र भन्नु छैन।
भनेपछि अब अहिले जुन विषय बाहिरियो नि, यसलाई चाहिँ कसरी निरूपण गर्ने भन्ने पनि एउटा कुरा हो, आलोचना गर्ने एउटा पाटो भइहाल्यो, भ्रष्टाचार देखाइदिने एउटा कुरा भयो।
अनि अर्को कुरा देख्नुहुन्छ कि यो म तपाईँलाई भन्छु, यो होइन बाहिरको कुराले उदाहरण देखायो या अरू सुध्रिनु छ भने सुध्रिँदा राम्रो, तर सुध्रिँदैनन् होइन, तर सुध्रिँदैनन् यिनीहरू।
अब यसको विकल्प के त इन्द्र सर?
यिनीहरूलाई जनताले तपाईँको एउटालाई हराएर पठायो, फेरि अर्कोले जितेर आउँछ, अर्को पनि कर्म त्यही छ भने मनस्थिति नै सुध्रिनु पर्ने अवस्था छ। या तपाईँको कोही अर्काले सत्ता चलायो भने उसको नि हालत त्यही हो फेरि,
अब यो कुराले व्यवस्थामाथि कतिको प्रश्न उठ्यो, तपाईँलाई के लाग्छ अलिकति?
होइन? व्यवस्थामा क्वेसन उठ्छ, यसले सुशासन दिन सकेन, यसले न्याय दिन सकेन, यसले शान्ति दिन सकेन, होइन, हिजोको द्वन्द्वकालीन घटनालाई टुङ्ग्याउन सकेन, भ्रष्टाचार रोक्न सकेन, विकास निर्माणका कुराहरूलाई तपाईँको सुचारू रूपले सञ्चालन गर्न सकेन, क्वेसन उठ्छ। तर त्यसको अर्थ के होइन भने यो व्यवस्था फालेर तपाईँको अर्को व्यवस्था आउने हो भने त्यसका ठेकेदारहरूले पनि फेरि सुशासन दिन्छन् भन्ने ग्यारेन्टी काहीँ छैन र दिँदा पनि दिँदैन, किनभने ऊ पनि खान्दा हो, फेरि खानैका लागि आएको हो। दोस्रो उसको पनि उद्देश्य केही छैन, देश बनाऊ भन्ने उद्देश्य उनीहरू पनि छैन। त्यस कारण भ्रष्टाचार निर्मूल त हुँदैन, तर यसै यसै गरेर बाहिर तपाईँको यिनीहरूका करतुत काण्डहरू बाहिर ल्याइसकेपछि के न के तपाईँको चाहिँ निराकरण चाहिँ हुँदै जान्छ भन्ने आशा हामीले राख्नुपर्छ भ्रष्टाचारको कुरामा। किनभने
भनेपछि गोकुल बास्कोटाको विषय जो बाहिरिएको छ यो मानवाधिकारका दृष्टिले पनि गम्भीर अपराध हो भन्ने,
कानुनी दृष्टिले, मानवाधिकारका दृष्टिले, तपाईँको अनि लोकतान्त्रिक शासन पद्धतिका हिसाबले पनि यो त गम्भीर अपराध हो नि। तर हेर्नुहोस्, एउटा कुरा के बुझ्नु जरुरी छ भने एकचोटि मन्त्री भएको मान्छे, राजनीतिमा लागिरहेको मान्छे तपाईँको जीवनभरि आलिसान जीवन बिताउन सक्छ कि यो देशमा?
यो चाहिँ दुर्भाग्यको कुरा हो।
कसरी हो, कसरी हुन सक्छ? पेसा व्यवसाय त छैन, कमाइ धमाइ त केही देखिन्न कसैको पनि। तपाईँको हिजो चाहिँ कति कति सम्पत्ति थियो, उसको पुर्ख्यौली सम्पत्ति कति थियो, त्यो बेचेर कति दिन चल्छ त्यो त हामीलाई पनि थाहा छ। कागजमा मिलाउलान् कि, कागजमा मिलाउलान् आफ्नो ठाउँमा होला, तर तपाईँको वास्तविकता त कागजमा मिलाएर मात्र त हुँदैन भनेदेखि त्यो कुरा मनन गर्नुपर्ने हुन्छ। नाम नल्याउँ, प्रत्येक नेताहरू हेर्नुहोस्, तपाईँको चाहिँ गाडी चढेकै छन्, घरमा काठमाडौँमा घरमा बसेकै छन्, होइन, खर्च गरेकै छन्, उनका छोराछोरीले पढेकै छन्, कमाइ के हो त नि उसको?
आलिसान जीवन बाँचेका छन्,
कमाइ त कहीँ छैन।
स्रोत केही पनि छैन,
अब यो कस्तो मजाको देश हो भने व्यापार गर्ने मान्छे चाहिँ गरिब हुँदै जाने, अनि पेसा व्यवसाय नभएको राजनीति गर्ने मान्छे चाहिँ धनी हुँदै जाने क्या, भनेको दुर्भाग्य त्यहाँनिर हो।
धनी हुँदै जाने। अब इन्द्र सर, यसको विकल्प के हो, कहाँबाट खोज्न सकिन्छ, यो आम सुधार कसरी गर्ने होला, यो पनि एउटा दर्शकहरूलाई बताइदिनु।
त्यसको त कानुन कार्यान्वयनको पाटोलाई स्ट्रङ बनाउने र जो पदीय हैसियतको व्यक्ति छ, जसले तपाईँको यसको जिम्मेवारी पाएको छ भ्रष्टाचार निराकरणका लागि, न्यूनीकरणका लागि, होइन, ती व्यक्तिहरूले चाहिँ आफूलाई नधर्मराइकन शपथ खाएको शब्द सम्झिएर, कसैका मलाई इज्जत नगरिकन काम गर्छु भनेर शपथ खाएको शब्द सम्झिएर मेरो पद गएन जा रहेन रहोस् भनेर कसिएर तपाईँको चाहिँ कानुन कार्यान्वयन गर्नेको पाटोलाई स्ट्रङ बनाउँदै जानुपर्छ, नम्बर एक। नम्बर दुई, राजनैतिक दलका नेताहरूले पनि यिनले पनि तपाईँको मरेर लाने पनि केही होइन है, यिनले कमाइदिएका सम्पत्ति यिनका साथीहरूलाई पुग्ने पनि केही होइन। र यो लुटको राजनीति गर्नु हुँदैन। हामीले एउटा डाका शैलीको चुनाव लडेर जितेर पनि अर्थ राख्दैन, पैसा बाँडेर होइन, धम्क्याएर यी कुराले अर्थ राख्दैन। त्यस कारणले कम्तीमा पनि हामीले देशका पक्षमा लाग्नुपर्छ भन्ने चेत आउनु पर्यो एकातिर। त्यो चेत आउनका लागि आम नेपाली नागरिकले बेला बेला दण्ड दिइरहनु पर्यो,
दिनु पर्यो, न जनता जागरुक हुनु पर्यो, निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, नेतृत्वकर्ता इमान्दार हुनु पर्यो, यही हो नि त?
जनता जागरुक र एकदम नेतृत्व इमान्दार हुनु पर्यो, जिम्मा लिएका संवैधानिक निकायका प्रमुखहरू पदाधिकारीहरू तपाईँको इमान्दार हुनु पर्यो, होइन, निर्वाचन पद्धति सुध्रिनु पर्यो, जनता जागरुक हुनु पर्यो र जनतालाई बोल्दा यिनले जति दुःख दिए पनि, जस्तो हामी जस्तो बोल्नेलाई त दुःख दिइरहन्छ नि बेला बेलामा, जति दुःख दिए पनि तपाईँको चाहिँ जनताले आफ्नो सत्य तथ्य बाहिर राख्नलाई छोड्नु भएन र जसले तपाईँको यी विषयहरू उठाउँछ त्यो उठाउने मान्छेहरूलाई पनि जनताले साथ दिन सक्नु पर्यो।
हुनु पर्यो।
अझ
हवस्, धन्यवाद इन्द्र सर, अमूल्य समय दिनुभयो, पछिल्लो कुराकानी गर्न पायौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्।